र त्यो त यथार्थ भन्दा नि महायथार्थ हो, किनभने मैले पनि देखेको छु। मैले पनि चारवटा चाहिँ त्यस्तो परिवारको जुन चाहिँ म चाहिँ हिजो लडाकु थिएँ, तर आज उनीहरूको दर्दनाक अवस्थामा छ, तिनीहरूको चाहिँ स्टोरी लेखाएको छु, कथा लेखाएको छु, चारजनाको नाम नामेसी ठेगाना समेत राखेर ती पात्रहरू तिनीहरूलाई नै पात्र बनाएर तिनीहरूको भएको कुरा रियल स्टोरी हालेको छु। मेरै के छ र भन्ने, मेरै के छ र, म पनि पेट पाल्नको लागि दोहोरी साँझमा गाइरहेको छु। अब यी सबै चाहिँ म चाहिँ यी लडाकुहरू यहाँ यसरी चाहिँ यस्तो अवस्थामा छन्, होटेलमा यसरी काम गरिरहेका छन्, यस्तो छ, पेट पाल्नको लागि साह्रै बेहालमा छन्, दर्दनाक हालतमा छन्, छाक टार्न धौधौ छ, यस्तो हालत जुनले देख्दै जानुभएको कुरा उहाँले भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ वस्तु त्यो पीडा भइरहेको त्यही व्यथा कथा चाहिँ उहाँले लेख्नु भएको छ। पीर भन्ने जुन छ रिलिज भएको भर्खरै अस्ति 4-5 दिन अगाडि मात्रै रिलिज भएको, त्यसमा चाहिँ म चाहिँ त्यो अडियो भिजुअलमा पनि त्यही राख्नु भएको छ, त्यही अवस्था राख्नु भएको छ, कस्तो अवस्था छ, दर्दनाक अवस्था छ भनेर त्यो दर्दनाक अवस्थालाई त्यहाँ भिजुअलमा पनि ल्याउनु भएको छ। भित्रभित्र जनताले जुन भनिराखेका छन् यी नेताहरू सबै कुहिएका भनेर, कुहिएकै हो, कुहिएर चाहिँ म चाहिँ सडेर दुर्गन्ध भिजाइरहेका छन्। त्यसले गर्दाखेरिमा यही कोर्समा यही यिनीहरूकै जिम्मामा जाने हो भने यो देश पनि रहँदैन। मैले त त्यसरी हेरिरहेको छु।
समसामयिक विषयमा हाम्रो बहस। भूमि अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते। सधैँको जस्तै आज पनि हामीले विशेष अतिथिलाई लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समसामयिक विषयमा टिका टिप्पणी गरिरहनुहुने व्यक्ति आनन्दराम पौडेलजी। आनन्द सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हालसालै केमा बिजी हुनुहुन्छ?
होइन, म त यही हो, अब चाहिँ म चाहिँ अब यो अब पहिलेदेखि नै त्यही मिडियामै छु, तपाईँहरूकै मिडिया जस्तै अब सञ्चारहरूमा लेखिरहेको छु, बोलिरहेको छु, त्यसपछि सामाजिक सञ्जालहरूमा पनि यही हो मेरो व्यस्तता।
समाजमा भएका घटनाहरूलाई टिका टिप्पणी पनि गर्नुहुन्छ र राजनीतिक विश्लेषक भनेर पनि चिनिनुहुन्छ, राजनीतिक पनि विश्लेषण गर्नुहुन्छ हजुरले। यो चाहिँ तपाईँलाई कहाँबाट ऊर्जा आयो?
होइन, ऊर्जा त यसो छ, के भयो भनेदेखि पहिल्यैदेखि नै अलिकति त्यसमा चासो, एउटा चेतनाको कुरा पनि हुँदो रहेछ र सङ्गतका कुरा पनि होला। अब त्यस्तै सङ्गत पर्या होला। अब चाहिँ विशेष गरेर के पऱ्यो भने हाम्रो राज्य व्यवस्थाको बारेमा चासो राख्न थाले त मैले स्कुल लाइफदेखि नै हो, स्कुल लाइफदेखि नै कलेज लाइफमा पनि अब त्यो विद्यार्थी युनियनको हुँदाखेरिमा पनि अब अलिकति चाहिँ आफ्नो घर परिवार आफ्नो परिवेशभन्दा अलिकति बाहिर निस्केर हेर्ने बानी परेर त्यो च्याउने बानी भनौँ न, अलिकति टाढा अलिकति ठुलो फराकिलो क्षतिसम्म च्याउने हेर्ने परसम्म, र हाम्रो जीवन कहाँसम्म पुग्छ, हाम्रो चाहिँ मतलब हाम्रो राष्ट्र हाम्रो समाज हामी कहाँ छौँ र कहाँसम्म पुग्न सक्छौँ र हाम्रो सम्भावनाहरू कहाँसम्म छ भनेर अलिक दूर क्षितिजसम्म हेर्ने चाहिँ बानी चाहिँ अलिक सानैबाट चाहिँ आएको हो। र त्यसले गर्दाखेरि के देखिँदो रहेछ भन्नलाई भने यो हामीहरूको चाहिँ मतलब अब के हुनुपर्ने के हाम्रो चाहिँ समाज यहाँ छौँ र हामी केसम्म गर्न सक्छौँ, केसम्म बन्न सक्छौँ, राष्ट्र यहाँ छ, यो स्थितिमा छ, तर समग्र विश्वको चाहिँ समग्र सन्दर्भमा यो राष्ट्र अहिले यहाँ छ, तर हामी सम्भावना कहाँसम्म छ र कहाँसम्म पुग्न सक्छौँ र यसलाई कसरी लैजान सकिन्छ भन्ने सम्मका कुराहरूमा चाहिँ अलिकति चासो राख्दा राख्दै त्यसमा चाहिँ अहिलेसम्म पनि त्यही चासोले काम गरिरहेको छ।
हजुरले गरेका टिका टिप्पणीहरू, विश्लेषणहरू कतिको सक्सेस भएको छन् जस्तो लाग्छ आफूले आफूलाई?
सक्सेस भएका छैनन्। हामीले चाहिँ जुन कुराहरू सोच्यौँ होइन, म अब के भन्नु, अब हामीले चाहिँ जुन अब त्यत्रा ग्रन्थहरू पढ्यौँ होला, ठुल्ठुला विद्वानहरूका ग्रन्थहरू पढ्यौँ होला, अब विद्वानहरूसँग सङ्गत पनि भयो होइन, अब त्यत्रा त्यत्रा कलेज युनिभर्सिटीका प्रोफेसरहरूदेखि लिएर ठुल्ठुला विद्वानहरूसँग सङ्गत पनि भयो। तर त्यसबाट पढेर एउटा चाहिँ के छ भने जीवन र जगतलाई हेर्ने दृष्टिकोण त बन्यो, विचारहरू त निर्माण भयो र विचारहरू निर्माण भए अनुसार चाहिँ नि विचार सुल्झेर एउटा दृष्टिकोण पनि बन्यो, जीवन र जगतलाई हेर्ने दृष्टिकोण। त्यसपछि हाम्रो चाहिँ समाज कस्तो हुन्छ भन्ने कुरा, एउटा समाजको स्वरूप, एउटा आदर्श स्वरूपको बारेमा पनि कल्पना गरियो होला। हामी बाँच्ने परिवेश, हाम्रो यो समयमा हामीले कहाँ कतिसम्म कहाँनिरबाट हस्तक्षेप गरेर केसम्म गर्न सक्छौँ भन्ने सम्बन्धमा र अनि यो राष्ट्रकै बारेमा र समग्र चाहिँ विश्व सभ्यताकै बारेमा पनि हामीले चाहिँ जुन सोच्यौँ अथवा जुन अध्ययन गऱ्यौँ, जुन विद्वानहरूको सङ्गतबाट जुन अब चाहिँ बुझ्यौँ, जान्यौँ र चाहिँ जीवन र जगतको बारेमा जानेर अनि त्यहाँबाट चाहिँ हाम्रो अहिलेको चाहिँ वर्तमान क्षणमा, वर्तमान समयमा हामी चाहिँ हाम्रो जीवनको सार्थकता र यो समाजलाई चाहिँ म चाहिँ अलिकति केही समाजलाई एउटा आदर्श स्वरूपमा लैजाने कुराहरूमा राष्ट्र र विश्व सभ्यतासम्मलाई हामीले कहाँसम्म हस्तक्षेप गर्न सक्छौँ भन्ने कुराहरूको बारेमा जुन अध्ययन गरियो, जुन बुझियो, जुन एउटा दृष्टिकोण बनाइयो, यो त सम्भावना एकदमै सम्भावनाको कुरा पनि थियो। तर किन भइराखेको छैन भनेदेखि हाम्रो विश्लेषण त्यति सुनवाई भएन कि हामीले चाहिँ सोचेको गलत हो भनौँ भने हामीले फेरि म फेरि कोट्याएर हेर्छु, फेरि दोहोऱ्याएर हेर्छु। अब त्यत्र त्यत्र विद्वानहरूका चाहिँ सबै ग्रन्थहरूदेखि लिएर सबै उहाँहरूका चाहिँ संसर्ग र चाहिँ संवाद र उहाँहरूसँगका भएका विमर्श फेरि केलाउँछु। ठिक उहाँहरूले भनेअनुसार नै सोचिराखेको छु, गलत त सोचेको छैन, कुनै स्वार्थ ममा छैन। मैले आजसम्म गरेका, मैले जति चाहिँ बोलेँ होला, जति विश्लेषण गरेँ होला, जति भनेँ होला, जति केलाएँ होला, जति आफ्नो धारणा राखेँ होला, र एउटा कुरा म दाबीका साथ भन्छु, मैले जीवनभरि आफ्नो बारेमा के पनि भनिनँ, आफ्नो स्वार्थको बारेमा भनिनँ, मेरो आफ्नो परिवारको बारेमा पनि भनिनँ, आफ्नो फाइदाको कुरा चाहिँ कहिल्यै पनि सोच्दा पनि सोचिनँ र त्यो भन्न पनि भनिनँ, त्यो मेरो दिमागमै राख्दै राखिनँ। मात्र चाहिँ म चाहिँ आफ्नो समाज, परिवेश, समुदाय र राष्ट्र र विश्व समुदाय र अहिलेको चाहिँ समय र सभ्यताको बारेमा मात्रै सोचिराखेको हो। अब त्यसैमा सोचेर त्यसैलाई चाहिँ भन्दै गए, आफ्नो स्वार्थ त्यहाँ कहिले मिसाइएन। तैपनि वास्तवमा चाहिँ के छ भन्नलाई भने झन् झन् हाम्रो समाजको कुरा गर्दाखेरिमा, हाम्रो समाज नेपाली समाजको कुरा गर्दाखेरिमा त म हुर्की बढेर चाहिँ म आएको भन्दा पनि झन् झन् पतन भएर गएको, झन् झन् स्खलित भएर गएको, झन् झन् कुहिएर गएको, त्यस्तो हेर्दाखेरिमा म अलिकति चाहिँ नि आफू फेल भएको जस्तो, एउटा स्पोइल जेनेरेसन, खेर गएको जेनेरेसन जस्तो अहिले आफूलाई चाहिँ अलिकति हाम्रो जीवन व्यर्थ गयो जस्तो लाग्छ।
यस्तो हुँदै जाँदाखेरि हजुर धेरै अगाडिदेखि समाजलाई विश्लेषण गरेर हिँडिरहनु भएको मान्छे कसरी चाहिँ सही ट्र्याकमा ल्याउने जस्तो लाग्छ त?
अहिले केही छैन, समाज, यो समाज सही ट्र्याकमा आउनलाई केही गाह्रो छैन। मात्र के छ भनेदेखि चाहिँ हामीले गलत मात्र नगर्दै पुग्छ र चाहिँ जनताले हाम्रो चाहिँ समुदाय, हाम्रो चाहिँ समुदायका सदस्यहरू, हाम्रो समाजले पनि अनि गलत गर्नेहरूलाई चाहिँ डिस्कार्ड गरिदिने, त्यसलाई चाहिँ यो तिरस्कार गरिदिने, त्यसलाई बहिष्कार गरिदिने मात्रै पुग्छ। त्यसरी चाहिँ गलत गर्नेहरूलाई बहिष्कार गर्ने हो भने अनि सही गर्नेहरू, ठिक सोच्नेहरू, सज्जनहरू, असल मान्छेहरू अगाडि आइहाल्छन्। अनि त्यसपछि असल ट्र्याकमा चाहिँ जान्छ र चाहिँ त्यसपछि सरासर स्वाभाविक रूपले आफ्नो आफ्नै गतिमा अगाडि बढ्छ। तर यहाँ त हामीले खालि एउटै मात्र कुरा, हामीले गलत गर्नेलाई प्रश्रय दिइराखेका छौँ होइन, जसले चाहिँ म चाहिँ हुँदो नहुँदो गरेर चाहिँ त्यो धनराशि चाहिँ जम्मा गरेर ठुलो कमायो, चाहिँ अरबौँ कमाउन सक्यो, त्यसैलाई सफल मानिराखेका छौँ। त्यसले चाहिँ म चाहिँ हुँदो नहुँदो गरेर त्यसलाई चाहिँ म चाहिँ अब हाम्रा सबै चाहिँ सभ्यताहरू नष्ट भ्रष्ट गरेर पतित भएर लाज घिन पचाएर, लाज घिनै पचाएर घिनलाग्दो हिसाबले जे गरेर भए पनि, अनेक अपराध गरेर भए पनि, भ्रष्टाचार गरेर भने पनि, ब्रह्म लुट गरेर भने पनि, राष्ट्रघात गरेर भए पनि, समाजका चाहिँ मूल्य मान्यता र सभ्यतालाई फालेर चाहिँ गलत्याएर भए पनि उसले चाहिँ म चाहिँ पैसामा चाहिँ के अरे बाई हुक एन्ड क्रुक भने जस्तो at any rate at any cost कमाऊ, चाहिँ बाई हुक एन्ड क्रुक कमाऊ भनेर जसरी कमाए पनि हुन्छ, त्यो कमाउनेलाई सफल मान्ने जुन एउटा मानक तयार गरिरहेका छन्, जुन कसौटी तयार गरिरहेका छन्, तिनीहरू छ। गल्ती चाहिँ त्यहीँबाट भएको छ। हामीले चाहिँ नि यसरी चाहिँ म चाहिँ बाई हुक एन्ड क्रुकवाला, at any rate at any कस्टवाला, लाजघिन पचाएर भए पनि, लाजघिन पचाएर भए पनि कमाउनु पर्छ र कमाउनेलाई चाहिँ समृद्धकै मान सम्मान हुन्छ भन्ने यति धारणा चाहिँ जुन गलत छ, त्यो गलत धारणा मात्र बदलिँदैन पुग्छ।
समसामयिक विषयतिरै जोडियौँ। भर्खरै मात्र एक कलाकारले जुन एउटा अडियो भिडियो सार्वजनिक गरे, सार्वजनिक गर्ने बित्तिकै विवादित बनाइएको छ, जबरजस्ती विवादित बनाइएको छ उनलाई। यसमा तपाईँले कसरी हेर्नुभएको छ?
होइन, मैले अब कस्तो चाहिँ एउटा संजोग पऱ्यो भने अस्ति 4 दिन अगाडि अब त्यो म घरमा पुगेँ र घरमा पुगिसकेपछि प्रायः म चाहिँ नि त्यो टेलिभिजन स्क्रिन जुन भित्तामा टेलिभिजन स्क्रिन छ, म चाहिँ प्रायः गरेर युट्युबपट्टि जान्छु, किनभने मैले टेलिभिजनको प्रोग्रामहरू त्यही समयमा हेर्न नभ्याइरहेको हुन्छु, समय दिन नसकिरहेको हुन्छु। त्यसले गर्दाखेरिमा ती प्रोग्रामहरू जुन मैले हेर्ने गर्छु, हेर्ने गरेको प्रोग्राम चाहिँ अनि मैले चाहिँ भोलिपल्ट पर्सिपल्ट युट्युबमा हेरौँला नि त भनेर, अनि त्यसले गर्दाखेरिमा चाहिँ नि गएर युट्युबमा अब सबभन्दा पहिलो ट्रेन्डिङमा कुन आइरहेको थियो भने प्रकाश सपुतजीले चाहिँ त्यो रिलिज भर्खरै रिलिज गर्नुभएको पिर अडियो भिजुअल गीत, पिर भन्ने गीत जुन त्यसको चाहिँ अडियो भिजुअल सहितको चाहिँ एल्बम चाहिँ उहाँले जुन रिलिज गर्नुभएको छ, अनि त्यही नै आइरहेको छ। अनि प्रकाश सपुतजीको बारेमा त मलाई अलिअलि थाहा पनि भएको, अनि त्यसले गर्दाखेरिमा उहाँले के लेख्नु धेरै लामो त हुँदैन, त्यो 15-16 मिनट 16 मिनटको छ। भनेपछि म यही हेर्नु पऱ्यो प्रकाश सपुतजीले के गर्नुभएको छ भनेर हेरेको त मलाई मन पऱ्यो, त्यो साह्रै चित्त बुझ्यो। के थियो भन्नलाई भने उहाँले चाहिँ उहाँ आफै पनि वास्तवमा चाहिँ यो माओवादीहरूले चलाएको हिंसात्मक अभियानमा उहाँ पनि वास्तवमा माओवादीलाई साथ दिएर त्यो बेलामा चाहिँ भनौँ न उहाँहरूको उसमा अब त्यो विभिन्न चाहिँ सशस्त्र चाहिँ भनौँ अब युद्ध भनौँ अब सशस्त्र सङ्घर्ष अब चाहिँ त्यो बेलामा उहाँ आफै भिड्नु भएको, आफै लाग्नु भएको माओवादीलाई साथ दिएर त्यस्तोमा चाहिँ गोली खान भिड्नु भएको, ज्यान दिएर हिँड्नु भएको, घरबार छोडेर हिँड्नु भएको मान्छे प्रकाश सपुतजी। अब उहाँ त्यसले गर्दाखेरिमा उहाँलाई चाहिँ कस्तो पऱ्यो भने अब यो उहाँले भन्नुहुन्थ्यो एउटा चाहिँ उहाँले चाहिँ पेट पाल्नको लागि उसमा चाहिँ दोहोरी साँझतिर पनि काम गर्नुभयो, दोहोरी साँझतिर गीत गाउने ओर्ने पनि गर्नुभयो। त्यो बेलामा उहाँले चाहिँ के देख्नुभयो भने दोहोरी साँझमा जुन जानुहुन्थ्यो त्यहाँ रेस्टुरेन्टमा त्यो बेलामा चाहिँ सशस्त्र अभियान माओवादी चलाएको हिंसात्मक अभियानमा जुन सरिक भएका भर्खरका चाहिँ कलिला युवाहरू तिनीहरू चाहिँ भनौँ न अब त्यो 2063 पछिको कुरा चाहिँ के छ भने उहाँले चाहिँ अब पेट पाल्नको लागि दोहोरी साँझतिर जाँदाखेरि तिनीहरूलाई त्यहाँ भेट्ने, तिनीहरूलाई उहाँलाई भेट्नुभयो, धेरैलाई भेट्नुभयो, होटेलमा भित्र होटलभित्रका चाहिँ विभिन्न काम गरिरहेको उहाँले देख्नुभयो। अनि उहाँलाई अलिकति चाहिँ हृदय कुँडिएर आयो, अवस्था यस्तो हिजो त्यसरी चाहिँ वास्तवमा त्यत्रो अभियानमा सरिक भए ज्यान फालेर ज्यानै अर्पण गरेर घर परिवार घरबार बाबा आमा परिवार सबै छोडेर आफ्नो नाता कुटुम्ब सबै त्यागेर आफ्नो जीवनै अर्पण गरेर लागेका मान्छेहरूको यो गति छ। हुन त मेरै के छ र भन्ने, मेरै के छ र, म पनि पेट पाल्नको लागि दोहोरी साँझमा गइरहेको छु। अब यी सबै चाहिँ म चाहिँ यी लडाकुहरू यहाँ यसरी चाहिँ यस्तो अवस्थामा छन्, होटेलमा यसरी काम गरिरहेका छन्, यस्तो छ, पेट पाल्नको लागि साह्रै बेहालमा छन्, दर्दनाक हालतमा छन्, छाक टार्न धौधौ छ, यस्तो हालत जुनले देख्दै जानुभएको कुरा उहाँले भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ वस्तु त्यो पीडा भइरहेको त्यो त्यही व्यथा कथा चाहिँ उहाँले लेख्नु भएको छ। पीर भन्ने जुन छ रिलिज भएको भर्खरै अस्ति 4-5 दिन अगाडि मात्रै रिलिज भएको, त्यसमा चाहिँ म चाहिँ त्यो अडियो भिजुअलमा पनि त्यही राख्नु भएको छ, त्यही अवस्था राख्नु भएको छ, कस्तो अवस्था छ, दर्दनाक अवस्था छ भनेर त्यो दर्दनाक अवस्थालाई त्यहाँ भिजुअलमा पनि ल्याउनु भएको छ। र त्यो त यथार्थ भन्दा नि महायथार्थ हो, किनभने मैले पनि देखेको छु, मैले पनि चारवटा चाहिँ त्यस्तो परिवारको जुन चाहिँ म चाहिँ हिजो लडाएको थिएँ तर आज उनीहरूको दर्दनाक अवस्थामा छ, तिनीहरूको चाहिँ स्टोरी लेखाएको छु, कथा लेखाएको छु, चारजनाको नाम नामेसी ठेगाना समेत राखेर ती पात्रहरू तिनीहरूलाई नै पात्र बनाएर तिनीहरूको भएको कुरा रियल स्टोरी हालेको छु, मैले लेखेको छु कथा। यो 4-5 महिना अगाडि प्रकाशित पनि भएको छ, भाइरल पनि भएको छ। र त्यसमा चाहिँ चारवटा परिवारको हालेको छु र नाम नामेसी ओरिजिनल नाम ठेगाना समेत हालेको छु पात्रहरूको, तिनीहरूलाई नै हालेको छु, तिनीहरूको नाम यथावत हालेको छु, रियल नाम नै हालेको छु, ठेगाना पनि छु। अब यसरी मैले लेखेको छु मात्रै होइन, मेरो जिल्ला मकवानपुरमा पनि धेरै दृश्यहरू धेरैसँग मेरो जम्का भेट भएको छ त्यो अवस्थामा, दर्दनाक अवस्थामा रहेकाहरू मैले जुन देखिरहेको थिएँ। अब उहाँले त झन् बढी देख्ने भयो, प्रकाश सपुत त उहाँ आफै चाहिँ लडाकु भएर चाहिँ उ गर्नुभएको, लाग्नुभएको, त्यसमा चाहिँ सशस्त्र अभियानमा त्यो चाहिँ हिंसात्मक अभियानमा उहाँ आफै होमिनु भएको मान्छेलाई त झन् धेरै उहाँका चाहिँ ती सबै चाहिँ उहाँका चिनजानका सम्पर्कमा रहिरहने भएर देख्ने हुनुभयो। उहाँले चाहिँ अझ त्यो पीडा बढी महसुस गर्नुभयो, हामीलाई नै लागिरहेको थियो त्यो बडो दर्दनाक भनेर। अनि उहाँले चाहिँ ल्याउनु भएको त्यो एकदम रियल छ, एकदम वास्तविक छ, एकदम यथार्थ छ। तर समस्या कस्तो देखेँ मैले भन्नलाई भने त्यो हेरिसकुन्जेल त ठिकै छ, तर त्यसपछि हेरिसकेको चाहिँ म चाहिँ अब बेलुका हेरेँ, भोलिपल्ट बिहानसम्ममा त कति मान्छेहरू के चाहिँ म चाहिँ हिजोका जो चाहिँ खाइलाग्दाहरू, हिजोका चाहिँ म चाहिँ त्यो सशस्त्र अभियान, त्यो हिंसात्मक माओवादीको हिंसात्मक अभियानबाट फाइदा लिएकाहरू, फाइदा मात्रै लिएकाहरू छन् नि त, जसले चाहिँ वास्तवमा अब अहिले त ऐस आराम ऐश्वर्य भोग गरिराखेका छन्। अब नेताहरू जस्तो अब वर्षमान पुनः अनन्त चाहिँ म चाहिँ यसो उपचार केही भयो भने उपचार गर्न विदेश देश देश जानुहुन्छ, विदेशतिर कहाँ कहाँ जानुहुन्छ। अनि त्यहाँबाट चाहिँ उहाँ त आउँदाखेरि पनि प्लेन चार्टर गरेर आफै प्लेन एक्लै प्लेन चार्टर गरेर पनि आउनुहुन्छ उहाँ त। अस्ति आउनु पनि त भएको हो नि, अस्ति उपचार गरेर आउँदाखेरि पनि प्लेन चार्टर गरेर आउनुभयो। अब यसरी उहाँहरूको चाहिँ ऐश्वर्य भोगमा हुनुहुन्छ। अब चाहिँ म चाहिँ त्यही लडाकुको क्यान्टोनमेन्टमा राखेका लडाकुको नाममा निकासा भएको रकम चाहिँ क्यान्टोनमेन्टको लडाकुको नाममा उनीहरूको हातमा पर्न नदिने, उनीहरूको नाममा चाहिँ खाता ब्याङ्कमा खाता खोलेर त्यहाँ हाल्न लाग्दाखेरिमा रोक्ने, प्रचण्डजी र कृष्णबहादुर महराजीहरूले रोक्नुभयो।
त्यहाँ चाहिँ मतलब उसमा हाल्न नदिने, त्यो के अरे चाहिँ मतलब उनीहरूको खातामा हाल्न नदिएर त्यो एकमुष्ट चेक मलाई दियो भनेर माग्ने। त्यसरी एकमुष्ट चेक त्यत्रो वर्षसम्म चाहिँ त्यत्र लडाकुहरू 19,200 लडाकुहरूको नाममा चाहिँ यताबाट चाहिँ एकमुष्ट चेक काट्न लगाउने र त्यो चेक सर्लाप्प आफ्नो खल्तीमा हालेर अनि त्यसबाट एक तिहाई रकम मात्र लडाकुको हातमा यसो प्रसाद बाँडे जस्तो बाँड्ने र दुई तिहाई रकम चाहिँ हजम गरेर जम्मै ब्रह्मलुट गरेको त त्यसको त हिसाब किताब त चाहिँ अख्तियारमा त्यहाँका चाहिँ यी नेपाली युवाहरू सयौँ युवाहरूले चाहिँ पुरै अनुसन्धान गरेर यत्रो फाइल बनाएर आजभन्दा 12-13 वर्ष अगाडि अख्तियारमा बुझाएको छ। त्यो चाहिँ 8-9 अरब चाहिँ म चाहिँ हिनामिना गरेको अथवा खाएको, ठाडै खाएको नि कि हिनामिना, अब चेक बुझ्ने खाने अलिअलि प्रसादको रूपमा क्यान्टोनमेन्टका लडाकुहरूलाई चाहिँ यसो अलिअलि बाँड्दिने जम्मै आफैले। अब त्यो त चाहिँ 8-9 अरबको चाहिँ म त्यहाँ तथ्य प्रमाणसहित चाहिँ अख्तियारमा गएको। अब अख्तियारमा त्यो विषय मैले चाहिँ उठाउँदाखेरिमा के भन्छन् त्यहाँ अख्तियारवालाहरू, अख्तियार अनुसन्धान आयोगमा भने त्यो त छुनै सकिँदैन भा, उनीहरू हाम्रो पनि परिवार छन्, केटाकेटी छन्, यिनीहरू त के छ के छ ज्यानको कुरा छ, भोलि हाम्रो परिवार केटाकेटी भएको मान्छे, त्यस हुनाले त्यो फाइल छोइँदैन भनेर चाहिँ नछुने कुरा गर्ने। अब त्यसरी चाहिँ राखेको छ फाइल। अब त्यस्तो किसिमले चाहिँ मतलब जुन छ अब उहाँहरू चाहिँ उ गर्ने, अब उहाँहरूलाई अहिले चाहिँ देखि नसहने भयो। अब किनभने उहाँहरूको पर्दाफास हुने भयो स्थिति, त्यही लडाकुहरू चाहिँ को हालत यो छ, उहाँहरू ऐश्वर्य भोग गरेर बसिरहनु भएको छ नेताहरू चाहिँ। भनेपछि त यो कुरा त चाहिँ मतलब गर्दाखेरि हामी त नाङ्गिने भयौँ भनेर उहाँका चाहिँ मतलब त्यो हनुमानहरू त्यो अरिङ्गालको गोलो खन्निया जस्तो चाहिँ मतलब त्यो प्रकाश सपुतमाथि अहिले खनिरहेका छन्। धुन्दा तँलाई ठिक पार्छ त, त्यो अझै त्यहाँबाट अपलोड गरेको चाहिँ त्यहाँबाट नहटा त, त्यो युट्युबबाट नहटा त, त्यो चाहिँ क्षमा माग त, हामीसँग क्षमा माग। त्यो चाहिँ प्रचण्डको चाहिँ त्यो अखिल क्रान्तिकारीको अध्यक्ष एकजना महिला छिन् के अरे, अब त्यसले त क्षमा, हामीसँग क्षमा माग पनि भनिरहेको छ। अब यसरी चाहिँ उहाँहरूले एकदम उसलाई सातो लिइराखेको छ, तर्साइराखेको छ। अब यस्तो अवस्था देख्दाखेरि मैले चाहिँ यो 2.5-3 वर्ष अगाडि पशुपति शर्माले लुट्न सके लुट भन्ने गीत चाहिँ यो अडियो भिजुअल सहित चाहिँ म चाहिँ त्यो रिलिज हुँदाखेरि त्यो बेला केपी ओलीका चाहिँ हनुमानहरूले जसरी चाहिँ पशुपति शर्मामाथि खनिएर पशुपति शर्मालाई चाहिँ मतलब सिद्ध्याउन भनेर अन्डरग्राउन्ड बस्नु पऱ्यो पशुपति शर्मा, त्यस्तै प्रकाश सपुत पनि अन्डरग्राउन्ड हुनु पऱ्यो अब अहिले। किनभने चाहिँ म चाहिँ अब यी प्रचण्डका हनुमानहरू चाहिँ म चाहिँ खन्या खन्नै छन्, उसलाई चाहिँ अहिले सिद्ध्याउँछु भनेर लागिरहेका छन्। अब यहाँ त के छ भनेर भनेदेखि यसबाट के देखियो भने हाम्रा नेताहरू वास्तविकता यथार्थ चाहिँ लाई चाहिँ छोपछाप गरेर ढाकछोप गरेर भ्रम र भ्रान्तिमा चाहिँ दुनियाँलाई राख्न चाहन्छन्। यो ढाँट छलको चाहिँ म चाहिँ ढाँट छलको जगमा उभिएको उहाँहरूको सत्तालाई टिकाइरहन चाहन्छन् र यहाँ यथार्थ र वास्तविकता जनसमक्ष आयो भनेदेखि उनीहरू तर्सिन्छन्, किनभने उनीहरूको सत्ता हल्लिन्छ, किनभने यथार्थ र वास्तविकता त ल्याउनै दिनु हुँदैन, त्यसलाई ढाकछोपै गर्नुपर्छ, भ्रम र भ्रान्तिमा दुनियाँलाई राख्नुपर्छ। ढाँट छलको जगमा उभिएको सत्ता त अनि त्यहाँ हल्लिहाल्छ नि, वास्तविकता आउँदाखेरि हल्लिन्छ भनेर अनि उहाँका हनुमानहरू आगो भइरहेका छन्। र जो चाहिँ सत्ता यथार्थ त उहाँहरू सुन्नै सक्नुहुन्न। जसरी चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशनको उद्घाटन सेसनमा राजेन्द्र लिङ्गदेनजीले बोल्नुभयो, अब गाउँमा त नेताहरूलाई त चोर भन्छ, नेताहरूलाई चोर भन्छन्, हाम्रो पार्टीका नेताहरूलाई गाउँमा त चोर भन्छन् भनेर उहाँले चाहिँ भाषणमा बोल्नुभयो। बोलेको प्रचण्डलाई असह्य भयो। उहाँले चाहिँ म चाहिँ ल ल हेर्नुहोस् त राजेन्द्र लिङ्गदेनजीले त्यसो भन्नुभयो, ल जनसमुदायहरू ल भन्नुहोस् त राजेन्द्र लिङ्गदेनजीले त्यसो भन्नुभयो, त्यस्तो भन्छन् त जनताले भनेर जनसमुदाय भनेर आह्वान गर्नुभएको थियो। जनसमुदायले भन्छन् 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 भन्ने। अब तर उहाँ सुन्न सक्नुहुन्न, उहाँहरू सुन्न सक्नुहुन्न। वास्तवमा चाहिँ त्यत्रो जनसमुदायले भन्छन् भन्छन् त्यही भन्छन् भनेर भनिरहँदा पनि उहाँलाई चाहिँ लाजघिन छैन। अब त्यस्तो किसिमको चाहिँ मतलब जुन छ यो चाहिँ एउटा कस्तो भने नेपाली हामी अभागी नेपाली जनता रहेछौँ कि यस्ता किसिमका ढाँट छलमा चाहिँ बाँच्ने, ढाँट छलमा भ्रम र भ्रान्ति छरेर दुनियाँलाई के अरे एउटा भ्रामक दुनियाँमा लगेर दुनियाँलाई अलि अल्मलाएर आफू शासन गर्ने, ढाँट छलको जगमा उभिएको सत्ता चलाएर बस्ने यस्ता किसिमका नेताहरू हामीलाई दुःख मात्रै होइन कि हामीलाई पीडा मात्रै होइन कि हामीले आफैलाई धिक्कार्नु पर्ने स्थिति छ। हामी अभागी नेपाली रहेछौँ भन्ने ठान्नुपर्छ।
हिजो बन्दुक र बारुद पड्काएर हिँड्ने माओवादीहरू आज एउटा कलाकारले गीत अडियो भिडियो सार्वजनिक गरे लगत्तै यसरी तर्सिनुमा चाहिँ तपाईँले कसरी लिनुभएको छ र यसलाई पचाउनुपर्छ नै भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यसो छ हेर्नुहोस्, तर्सिने कारण त मैले अघि पनि भने, यसो छ हेर्नुहोस्, तपाईँहरू चाहिँ के छ भने के अरे सत्यको चाहिँ जगमा चाहिँ उभिएको भयो भने कोही पनि तर्सँदैन।
हामीले जहिले पनि के छ भने हाम्रो आफ्नै जीवनमा पनि हामीले जहिले पनि आत्मसमीक्षा गरिरहनुपर्छ। हामी काहीँ चुक्यौँ कि, काहीँ चिप्लियौँ कि, काहीँ अलिकति बाटो बिरायौँ कि भनेर हामीले बेला बेलामा आत्मसमीक्षा, आफैले आत्मसमीक्षा गरिरहनुपर्छ र हामी चाहिँ ठिक ठाउँमा छौँ कि छैनौँ भनेर। अनि ठिक आफूले चाहिँ आत्मसमीक्षा गरिरहने हो भने नबिराउनु, नडराउनु भने जस्तो। अनि त्यसपछि चाहिँ तपाईँले डराउनु पर्दैन। जब म चाहिँ नि मैले आफ्नो चाहिँ मतलब के छ भने ढाकछोप गरिराखेको छु, छलछाम गरिराखेको छु, जस्तो एउटा कुरा भनौँ न, मैले आफ्नो चाहिँ मेरो घर परिवारको म मुली हो, 12 जनाको चाहिँ म मुली, 12 जनाको म मुली भनौँ न, 12 जना छन्। अब मैले अलिकति चाहिँ म चाहिँ गलत गर्न थालेँ, भित्रभित्र के के गर्न थालेँ, बाहिर बाहिर चाहिँ घरमा चाहिँ थाहा नपाउन् भनेर बाहिर बाहिर के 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 गरिराखेको होला, त्यो तर घरका मान्छेले पत्तो नदिनलाई मैले त्यही अनुसारको व्यवस्था मिलाएको होला भनौँ न, मिलाएँ अरे भने त मलाई त कहिले नथाहा पाउँछन् कि मेरो चाहिँ म चाहिँ भित्री कुरा मैले लुकाएको कुरा, मैले छलछाम गरेको कुरा, मैले अलग्गै अलग्गै अलिकति चाहिँ केही आफ्नो किसिमको चाहिँ स्वार्थको केही कुराहरू जुन गरिराखेको छु, त्यो छलछाम गरिराखेको छु, ढाकछोप गरिराखेको छु, त्यो यिनीहरूले थाहा पायो भने त म बर्बाद हुन्छ भनेर म आफै चाहिँ उतर्सिराखेको अवस्था हो नि त्यो त। त्यसले गर्दाखेरिमा के छ भन्नालाई भने त्यो कहीँबाट अलिकति लिक भयो भने त मलाई त चाहिँ मलाई म त एक किसिमले चाहिँ मलाई कसो भइहाल्छ नि, मलाई कसरी यो चाहिँ बचाइहालौँ भनेर अनेक किसिमका चाहिँ फेरि त्यसमा चाहिँ ढाँटका पुलिन्दाहरू गाँस्न थालिहाल्छु र अनि त्यसलाई बचाउनको लागि, जोगाउनको लागि त्यो जुन कसैले सत्य कुरा त्यहाँनिर ल्याइहाल्यो, वास्तविकता कहीँबाट आइहाल्यो भने होइन बाबा त्यो होइन भन्नको लागि म एउटा चाहिँ म चाहिँ ऊ गरिहाल्छु, सिर्जना गरिहाल्छु। अनि त्यो सिर्जना गरेर चाहिँ मतलब एउटा कल्पित सिर्जना गरेर ढाँट छलको एउटा पुलिन्दा तयार गर्छु। र त्यसरी गर्न पर्ने अवस्था चाहिँ कुन बेला हुन्छ भन्नाले भने जब तपाईँ चाहिँ सत्यमा टेकेर आउनु भएको छैन, होइन, तथ्यबाट सत्य चाहिँ पत्ता लगाउनु, तपाईँ आफै आत्मसमीक्षा गर्दै काहीँ नचोक्दै, आफू चाहिँ काहीँ नचिप्लिँदै, बाटो नबिराउँदै, ठिक बाटोमा ठिक ढङ्गले ठिक आचरणमा रहेर तपाईँको आचरण ठिक छ, चरित्र ठिक छ, तपाईँले गरेका कर्महरू पनि गलत गरिराख्नु भएको छैन, एउटा गुड सेन्समा, गुड फेथमा काम गरिराख्नु भएको छ, चाहिँ मतलब एउटा असल मनसायले काम गरिराख्नु भएको छ भने गल्ती कमजोरी पनि क्षम्य हुन्छ क्या। तपाईँले चाहिँ असल मनसायले काम गरुन्जेलसम्म भएका त्रुटिहरू, तपाईँबाट भएका चुकेका, तपाईँबाट भुलचुक भएकाहरू पनि सबै क्षमा गर्नुपर्छ। क्षमा हुन्छ, क्षमा गर्नुपर्छ। किनभने तपाईँले असल मनसायले, तपाईँले असल नियतले, असल मनसायले स्वच्छ हिसाबले काम गरुन्जेलसम्म मान्छेबाट भएका त्रुटिहरू सबै क्षमा गर्नुपर्छ, क्षमा हुन्छन्। किनभने तपाईँ पनि निर्धक्क भन्न सक्नुहुन्छ, मैले चाहिँ मेरो आफ्नो असल मनसायबाट काम गर्दा गर्दै हुन गएको भनेर भन्यो भने दुनियाँले क्षमा गर्छ गर्छ। तर यहाँ त कुरा के छ भनेदेखि म ढाँट छलको जगमा चाहिँ उभिरहेको छ र त्यसले गर्दाखेरिमा यो समस्या उहाँहरूलाई पर्न गएको हो। त्यो मनोवैज्ञानिक त्रास हो, त्यो हुन्छ। जब हामी चाहिँ आफै चाहिँ ढाँट छलको जगमा उभिएर सत्ता चाहिँ चलाउँछौँ, त्यो बेलामा चाहिँ हामी आफै चाहिँ उतर्सिराखेका हुन्छौँ। अनि त्यसले उतर्सिराखेको बेलामा यस्तै तपाईँले एउटा कुरा हेर्नुहोस् न, तपाईँको चाहिँ म चाहिँ यो जो चाहिँ अलिकति चाहिँ म चाहिँ एउटा अनावश्यक सेक्युरिटी फिल गर्छ नि, जुन चाहिँ असुरक्षित फिल गर्छ नि, असुरक्षित, यो जीवहरूमा अति असुरक्षित फिल गर्नेहरू भनेको कुकुर र सर्प। कुकुर र सर्प चाहिँ अति असुरक्षित फिल गर्छन्, जसले गर्दाखेरि उनीहरू जहिले पनि आक्रामक हुन्छन्, जहिले पनि आक्रामक हुन्छन्। किनभने हदैभन्दा हदभन्दा नै अतिशय नै असुरक्षित फिल गरिराख्ने चाहिँ कुकुर र सर्प हो, जसले गर्दाखेरिमा उनीहरू जहिले पनि आक्रामक हुने हो। त्यस्तै हुने यिनीहरू चाहिँ के छ भने सधैँभरि असुरक्षित फिल गर्नु पऱ्यो नि, किनभने जगै कमजोर छ, ढाँटछलको जगमा उभिएको सत्ता छ, मन त्यसले गर्दाखेरिमा यिनीहरू उतर्सिएका हुन्।
भारतमा विधानसभा निर्वाचनमा
अब यो के छ भनेदेखि नि, अब यहाँ नेपालको सन्दर्भमा तपाईँले सोध्नुभयो, नेपालको सन्दर्भमा त झन् आवश्यक छ वैकल्पिक शक्ति, वैकल्पिक पार्टीको चाहिँ एकदम खाँचो महसुस गरेको छ जनताले। त्यसले गर्दाखेरिमा वैकल्पिक शक्तिको रूपमा चाहिँ कोही आइदिए हुन्थ्यो भनेर अहिले चाहिँ घर घरमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, जन जनमा त्यो चाहिँ आवश्यकता महसुस भइरहेको छ। तर त्यस्तो शक्ति अलिकति आइहालेको स्थिति चाहिँ छैन। तर जनताले चाहिँ यो पुराना पार्टीहरू यिनीहरू घिनलाग्दो भए, कोही नेताहरू सबै कोही भनेर घृणा, हदै घृणा गरेर अब वैकल्पिक शक्तिको आवश्यकता खाँचो स्वागत गर्न तयार भएर बसेका छन् जनताहरू नेपालमा।
तपाईँ समाजलाई निहालिरहने मान्छे र अब राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, हजुरको विचारमा चाहिँ वैकल्पिक पार्टी कुनलाई देख्नुभएको छ त अहिले?
अब यो वैकल्पिक पार्टीको रूपमा अलिकति चाहिँ म चाहिँ के छ भनेदेखि अब जनताको तर्फबाट हेर्दाखेरिमा, जनताले गरेका मूल्याङ्कनबाट भन्दाखेरिमा तपाईँको पार्टी नै त नभनौँ, व्यक्तिकै हिसाबमा भन्ने हो भने राजेन्द्र लिङ्गदेनजीले यदि यो राजतन्त्र राजालाई बोकेर नहिँड्ने हो भने, राजतन्त्रको चाहिँ मुद्दा नउठाउने हो भने राजेन्द्र लिङ्गदेनका व्यवहार, चरित्र, कर्म र यो राष्ट्रलाई शिरमा बोकेर हिँडिराखेको देखिन्छ, जनताको लागि खटेको देखिन्छ। पुरै चाहिँ मतलब आफ्नो आफ्नो स्वार्थ के पनि छैन, पुरै देश र जनताको लागि खट्ने मान्छे भनेको राजेन्द्र लिङ्गदेन देखाएको छ जनताले, अहिले त्यो देखाएको छ, अहिले जताततै उनको चर्चा पनि छ। तर अब के छ भने उनले फेरि चाहिँ यो राजा बोकेर हिँड्दाखेरि पनि अप्ठ्यारो भएको मात्रै हो। त्यसले गर्दा वैकल्पिक शक्तिको रूपमा भन्दा पनि वैकल्पिक व्यक्तिमा चाहिँ उहाँ हो। अब पार्टी नै भन्दाखेरिमा चाहिँ त अब पार्टी त्यो हुन सक्नुपर्ने हो, त्यो साझा। अब हुन त त्यहाँ चाहिँ के विवेकशीलका ठेटनाहरू पनि आएर अलिक गोलमाल भइरहेको छ अरे भनेर सुनिन्छ। विवेकशीलका ठेटनाहरू आएर साझामा मिसाए, विवेकशीलका ठेटनाहरू आएर अलिक गोलमाल गरिरहेका छन्। नत्र भने यदि विवेकशीलका ठेटनाहरूले आएर चाहिँ त्यो गोलमाल नगर्ने हो भने तपाईँको चाहिँ साझा पार्टी वैकल्पिक शक्तिको रूपमा आउन सक्ने सम्भावना देखिन्छ। किनभने उनीहरूमा अहिलेसम्म कुनै दाग लागेको पनि देखिँदैन, उनीहरूको सोचहरू पनि ठिकै छ। त्यो पार्टीले जुन बाटो लिइरहेछ, जुन दिशातिर गइरहेछ, चालेका कदमहरू त्यो पार्टीलाई चाहिँ जुन हिसाबले अगाडि बढाउन खोजिरहेका छ, उसका कर्महरू पनि हामी हेरिरहेछौँ, उसका नीतिहरू पनि हेरिरहेछौँ, ऊ कुन बाटो कुन दिशातिर कता अगाडि बढ्दैछ त्यो पनि हेरिरहेछौँ। राष्ट्रलाई माया गरेको पनि देखिँदैछ, राष्ट्रलाई केन्द्रमा राखेको पनि देखिँदैछ। त्यसो हुनाले त्यो वैकल्पिक शक्तिको रूपमा हुन सक्ने सम्भावना साझा चाहिँ छ। त्यो भनौँ न अलिक त्यो के अरे विवेकशीलका ठेटनाहरू बाहेक त्यो चाहिँ साझा चाहिँ अलिक परिपक्व देखिन्छ, त्यो चाहिँ ठिकै छ, ठिकै देखिन्छ। तर अब त्यसमा समस्या एउटा छ, के छ भने विवेक के अरे साझाका नेताहरू चाहिँ जनताका कुरा सुन्दैनन् भन्ने आरोप छ। जनताका कुरा सुन्दैनन्, सर्वसाधारणको चाहिँ भोइस सुन्दैनन्, जनताले उठाएका सवालहरू लत्याएर हिँड्छन्, सुन्दै नसुन्ने। जनताले चाहिँ मतलब केही जिज्ञासा राख्यो, केही सवाल पठायो भने त्यसको जवाफै दिँदैनन्, जनताका। अब यिनीहरूको चाहिँ के छ भने एलाइट फ्यामिलीहरूबाट आएकाहरू होलान्, जसले गर्दाखेरि सर्वसाधारणको भोइसलाई उनीहरूले अन्डरमाइन गरेको हो जस्तो लाग्छ। सर्वसाधारणको चाहिँ पनि भोइसलाई चाहिँ अन्डरमाइन गरिदिँदा उहाँहरूको के समस्या भइरहेछ भने सर्वसाधारणले अपनत्व कसरी गर्ने त नि, त्यो पार्टीलाई आफ्नो कसरी सम्झने त नि? किनभने आफ्नो आफ्नो हाम्रो कुरा त सुन्दै सुन्दैन, हाम्रो भोइसलाई त कदरै गर्दैन, हामीले राखेको जिज्ञासा र सवालहरू त उसले रिप्लाई नै गर्दैन, रेस्पोन्स नै गर्दैन भनेदेखि त कसरी त्यो चाहिँ हाम्रो पार्टी हुन सक्यो भनेर अपनत्व, सर्वसाधारणको अपनत्व त्यसले नपाउन सक्ने सम्भावना भएको हुनाले त्यो पार्टीको जरा गाड्ने त जनतामा हो नि त। पार्टी भन्ने त तपाईँको चाहिँ के छ भने नेताहरू यिनीहरू भने त माछा र जनता भनेको पानी, जनता भनेका पानी हुन्। अब पानीको चाहिँ पानीलाई चाहिँ उनीहरूले चाहिँ नजरअन्दाज गरेर महत्त्वहीन ठानेर कसरी हुन्छ? पानीको चाहिँ महत्त्व बुझ्नु पऱ्यो नि त। माछाले त पानीको महत्त्व बुझ्छ, पानी। अनि त्यस्तै हो पार्टीहरू नेताहरूले चाहिँ नि अब चाहिँ जसरी चाहिँ मतलब माछा र पानीको सम्बन्ध छ, त्यस्तै चाहिँ मतलब के छ भने नेता र चाहिँ जनताको बिचको सम्बन्धलाई त्यसरी हेर्नुपर्ने ठाउँमा उहाँहरूले अलिकति त्यो ख्याल गर्नुभएको छैन। त्यसले गर्दाखेरि उहाँहरूको पार्टी चाहिँ फैलिन सकेको छैन र जनतामा चाहिँ भिज्न सकेका छैन, जनतामा चाहिँ जनताले आफ्नो सम्झन पाएका छैनन्। यति मात्र एउटा कारण हो, एउटा मात्र कारण, जनताको भोइसलाई उहाँहरू सुन्दै सुन्नुहुन्न, रिप्लाई नै गर्नुहुन्न, रेस्पोन्स नै गर्नुहुन्न। त्यति कारणले गर्दाखेरि सकस भएको, नत्र भने हुन सक्थ्यो।
समाजलाई नजिकबाट निहाल्नु पनि भएको छ। अहिलेको बिग्रदो राजनीतिक अवस्थालाई कसरी हेर्नुभएको छ?
होइन, यो त बिग्रने कुरा त अब बिग्रने बाटोमै लागेको हो उहाँहरू सबैजना। किन भन्नाले हाक्काहाक्की अब नाङ्गेर लाजघिनै पचाएर जाने गइरहेको देखिन्छ। ढाँट छलको चाहिँ जगमा उभ्याउनु भएको छ आफ्नो सत्तालाई र चाहिँ नाङ्गेर लाजघिन पचाएर भित्रभित्रै जनताले जुन भनिराखेका छन् यी नेताहरू सबै कुहिएका भनेर कुहिएकै हो, कुहिएर चाहिँ मजाले सडेर दुर्गन्ध भिजाइरहेका छन्। त्यसले गर्दाखेरिमा यही कोर्समा यही यिनीहरूलाई यिनीहरूकै जिम्मामा जाने हो भने यो देश पनि रहँदैन। मैले त त्यसरी हेरिरहेको छु।
तपाईँ यति धेरै टिका टिप्पणी गरिदिनुहुन्छ, तपाईँले नै नेतृत्व लिन सक्नुहुन्छ नि, किन आँट गर्नुहुन्न?
अब हेर्नुहोस्, अब यहाँ त अब त्यो चाहिँ त अब अलिकति चाहिँ अब त्यो अलिक परको कुरा भयो। मान्छेले एक थोक पो गर्न सक्छ, एउटा लाइनमा एउटा ट्र्याकमा पो हिँड्न सक्छ, 10वटा ट्र्याकमा चाहिँ पाइला राख्न त सक्दैन। अब मैले त अब के छ भन्नलाई भने म यही काम गर्ने, यही विश्लेषण भनौँ, तपाईँहरूले राजनीतिक विश्लेषक भनेर स्थापित गर्नुभएको छ, लेखिरहेको छु, बोलिरहेको छु, चाहिँ म चाहिँ एउटा स्तम्भ पनि छ, स्तम्भहरूमा लेखिरहेको छु, यो बोलिरहेको छु। अब यही गर्नलाई चाहिँ मैले के छ भन्नलाई भने मैले कुनै पार्टी कतिवटा पार्टीले अफर गर्दाखेरि पनि पार्टीमा छिरिरहेको छैन। मेरो परिवारका सदस्यहरू हामी 12 जना छौँ, परिवारका सदस्यहरू कोही पनि पार्टीको छैन, पार्टीमा छिरेको छैन। र त्यसले गर्दाखेरि मलाई चाहिँ के छ भन्नलाई भने म एउटा आफ्नो स्वच्छ ब्रह्मले देखेको, उच्च विवेकले ठहर गरेको चाहिँ निर्धक्क बोल्न सक्छु नि त। कि नत्र भने पार्टीमा लाग्यो भनेदेखि त पार्टीलाई असर पर्ने कुरा बोल्नु भएन भन्दै फिल्टर गर्दै जिब्रो चपाएर अलिकति चाहिँ कुरा लुकाएर बोल्न पर्ने भयो भने, अलि रफु गरेर बोल्नु पऱ्यो भनेदेखि त अनि म विश्लेषक के विश्लेषक। त्यसले गर्दाखेरिमा म चाहिँ अब यही जुन छ त्यसैमा ठिक छ। मलाई यो पनि त चाहियो नि त देशमा यो अलिकति केलाइदिने विश्लेषण गरिदिने, केस्रा केस्रा केलाएर सही गलत चाहिँ छुट्याइदिने र चाहिँ अलिकति चाहिँ एनलाइटेड गर्ने, अलिकति मार्गनिर्देश गर्ने, यहाँनिर गलत भइरहेछ भनेर चाहिँ खबरदारी गर्ने, त्यो पनि त चाहियो नि, त्यो भूमिका पनि त चाहिन्छ नि त। राष्ट्र निर्माणमा यो भूमिकाको पनि त आवश्यकता छ नि त। त्यसले गर्दाखेरिमा मैले यो भूमिका यही जिम्मेवारी ग्रहण गरेको छु, मलाई यसैमा रहन दिनु पर्यो।
समसामयिक विषयमा टिका टिप्पणी गर्दा गाली र ताली त बराबरै खानुहुन्छ होइन, यसलाई कसरी पचाउनु भएको छ?
यहाँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि हामी वस्तुनिष्ठ हुन सकिरहेका छैनौँ, साह्रै बायस पनि भएका छौँ। अनि अर्को कुरा चाहिँ के छ भन्नलाई भने संवादको पनि, डिस्कोर्सको पनि एउटा कल्चर हुन्छ। मैले पनि आफूलाई चाहिँ केही बोलिरहँदाखेरिमा त्यसको जिम्मेवारी बोधसहित बोल्नुपर्छ, किनभने मैले बोलेका कुराहरू चाहिँ म चाहिँ के छ भने भोलि गएर, पर्सि गएर, भोलि चाहिँ वर्ष दिनपछि अथवा 2-4 वर्षपछि पनि मैले बोल्दाखेरि पनि ठ्याक्कै त्यही बोल्नुपर्छ। किन भन्नालाई भने आज एउटा कुरा उही प्रचण्डले बोले जस्तो आज एउटा कुरा, भोलि अर्को कुरा, पर्सि अर्को कुरा, फेरफार गरिरहने, उलाटफेर गरिरहने, त्यस्तो चाहिँ हामीले चाहिँ गर्न हुँदैन। त्यसले गर्दाखेरिमा हामीले चाहिँ त्यो सोच्नुपर्छ। र यो त्यो जुन अब टिका टिप्पणी गर्ने, त्यसको चाहिँ आलोचना गर्नेहरूले पनि त्यही अनुसार आलोचना गर्नु पर्यो। के छ भने यसले आफ्नो स्वार्थभन्दा माथि उठेर गरेको छ कि छैन, कुनै चाहिँ म चाहिँ शक्ति केन्द्रको पक्ष पोषण गरेर बोलिरहेको छ कि छैन, शक्ति केन्द्रको अथवा आफ्नो स्वार्थ, आफ्नो भित्री स्वार्थबाट चाहिँ आएको छ कि, त्यो चाहिँ हेर्नु पर्यो। र अनि तथ्यबाट सत्य निकालेको हो कि होइन त्यो हेर्नु पर्यो। मैले तथ्यमा टेकेर तथ्यबाट सत्य निकालेर अगाडि सारिरहेको छु कि छैन, र चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ म चाहिँ एउटा स्वच्छ ब्रह्मबाट आएको छ कि छैन, आफ्नो उच्च विवेकबाट आएको छ कि छैन, र एउटा आफ्नो स्वार्थभन्दा माथि उठेर चाहिँ मैले बोलिरहेको छ कि छैन भनेर त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। एउटा चाहिँ म चाहिँ एउटा गुड फेथमा, गुड सेन्समा आएको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। त्यो हेरिसकेपछि अनि आलोचना गर्दाखेरिमा चाहिँ बडो मजा आउँछ, त्यो आलोचना बडो स्वादिलो हुन्छ, उच्च कोटिको हुन्छ, त्यसले मलाई धेरै भरथेक गर्छ। अनि त्यसले गर्दाखेरिमा ताली र गालीको बारेमा चाहिँ म चाहिँ स्वागत गर्न तयार छु। तर चाहिँ कुरा के छ भन्नलाई भनेदेखि जसरी म चाहिँ सजग हुन्छु कि चाहिँ तथ्यगत हिसाबले जानु पर्यो भनेर म सजग हुन्छु भने अरूले पनि त्यति आधार, त्यो आधारमा टेकेर आलोचना गर्दै हुन्थ्यो भन्ने अपेक्षा चाहिँ राखिरहेको हुन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले सोध्न बिर्सेका र तपाईँलाई केही भन्न मन लागेका कुरा छन् भने राखिदिनुहोस्।
होइन, भन्नुपर्ने कुरा चाहिँ एउटै मात्र के छ भनेदेखि हामी नेताहरूलाई चाहिँ भन्छौँ, कति गाली गर्छौँ चाहिँ नेताहरूलाई, तर नेताहरू मात्रै दोषी छैनन्, हामी पनि दोषी छौँ। त्यसले गर्दाखेरि म चाहिँ भन्छु कि 60-40 60-40 भन्ने गरेको छु मैले त। चाहिँ यो चाहिँ जुन नेपालको चाहिँ यो स्खलन भइरहेको छ, हेर्नुहोस् त, भुटानमा एउटा भुटानी भेटेको थियौँ, उनीहरूको चाहिँ 3103 के अरे 3117 डलर पर क्यापिटल इन्कम, भुटान एउटा फुच्चे राष्ट्र। अब हामी कहाँ चाहिँ त्यही छ, अब कति 1136 डलर भनौँ न, 1136 1236 पनि पुगेको छैन के अरे, 1236 डलर हेर्नुहोस्, 1236 डलर उनीहरूको 3117मा पुगिसक्यो पर क्यापिटल इन्कम भुटानको। अब यहाँ हेर्नुहोस् त, अब हामी चाहिँ नि दक्षिण एसियामा सबभन्दा चाहिँ तलतिर झरेर सबभन्दा तल्लो स्तरमा पुगिसक्यौँ पर क्यापिटल इन्कम हिसाबले। हाम्रो अर्थतन्त्र चौपट भइसकेको छ। तर अब हामी चाहिँ के छ भन्नलाई भने नचाहिने चाहिँ फरमाइसी चाहिँ म चाहिँ यहाँ संरचनाहरू धेरै छ, जस्तो प्रदेश संरचना नचाहिने, जस्तो अब चाहिँ म चाहिँ समानुपातिको दरबन्दी राखेर नेताहरूको खल्तीका मान्छेहरू भर्ने, अब यस्ता किसिमका चाहिँ यी सबै चाहिँ फाल्नुपर्छ। नचाहिने कामहरू यहाँ धेरै भएको छन्। न्याय परिषदमा चाहिँ राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ। अब यसरी गर्नुपर्ने ठाउँमा नेताहरूको चाहिँ मनोमानी गर्न छोड्नु भएन। र यदि यो लोकतन्त्र अमूल्य हो भने, मूल्यवान चिज हो भने, मूल्यवान हो भने मूल्यवान वस्तुको संरक्षणमा हामी लाग्छौँ, सुरक्षामा लाग्छौँ। जसरी एउटा हिरा हाम्रो हातमा पऱ्यो भने हिरा मूल्यवान छ, करोडौँमा मूल्य पर्छ हिरा। अनि त्यो जब हामीलाई चाहिँ मूल्यवान वस्तु हाम्रो हातमा पऱ्यो भने हामी तुरन्त सुरक्षाको चिन्ता गर्न थाल्छौँ भने लोकतन्त्र मूल्यवान हो कि होइन? यदि मूल्यवान हो भने यसको सुरक्षामा हामी जनता पनि लाग्नु पर्यो। यिनीहरूका चाहिँ यी कुहिएका नेताहरूको चाहिँ जिम्मामा छोड्नु भएन भन्ने एउटा कुरा। र हामी जनता वस्तुनिष्ठ हुनु पर्यो। लय लयमा कुद्ने र हल्लाको पछि लाग्ने चाहिँ हुनु भएन। कागले कान लग्यो भनेदेखि आफ्नै कान पो छाम्ने त, कागको पछि कुद्ने होइन क्या। त्यसले गर्दाखेरिमा हामी वस्तुनिष्ठ हुनु पर्यो, तथ्यबाट सत्य पत्ता लगाउनु पर्यो। तथ्य जबकि हाम्रो चाहिँ हाम्रो खल्ती खल्तीमा मोबाइलमा जहाँ पनि अब अहिले त गुगलले तपाईँलाई चाहिँ सबै तथ्यहरू यसो क्लिक गर्न साथ तपाईँलाई चाहिएको तथ्य तुरुन्तै आउँछ, तुरुन्तै आउँछ। तथ्यबाट सत्य पत्ता लगाउनुहोस् न, चाहिँ अरूको हल्लामा किन कुद्नुहुन्छ? वस्तुनिष्ठ हुनु पर्यो हामी जनताको चाहिँ। त्यसो हुनाले यो देश खतम हुनु, भत्कनु, बिग्रनु, स्खलित हुनु, बर्बाद हुनु, बर्बाद अर्थतन्त्र सिद्धिन लागिसक्यो, अर्थतन्त्र खोक्रो खोक्रो भइसकेको छ नेपालको। अनि यो अवस्थामा पुग्नमा जति 60% चाहिँ नेतालाई दोष दिने हो भने 40% हामी जनताले पनि दोषको भागी छौँ। हामी पनि सजग हुनुपर्ने कुराहरू भइरहेको छैनौँ। त्यस्ता कुहिएका नेताहरूलाई जिम्मा दिएर चाहिँ ढुक्कसँग बस्ने जनता हामी पनि दोषी छौँ। त्यस हुनाले हाम्रो आफ्नो दायित्व, कर्तव्य, जिम्मेवारी बोध गरौँ र चाहिँ अलिकति वस्तुनिष्ठ भइदिउँ, यही आह्वान गर्न चाहन्छु।
हाम्रो निम्तालाई स्वीकारेर यस भूमि अनलाइन टेलिभिजनमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण टिका टिप्पणी पनि राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यो भूमि सञ्चार परिवार सबैलाई धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।